या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले विगत धेरै समयदेखि श्रीमद्देवीभागवतमहापुराणको कथालाई श्रवण गर्दै आइराखेका छौँ। आजको दिनमा पनि हामी एउटा प्रसङ्ग लिएर उपस्थित भएका छौँ। भोलिका दिनबाट देवीकै स्वरूप उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी देवीको अर्को स्वरूप श्री स्वस्थानी माताको व्रतको प्रारम्भ हुने भएको कारणले गर्दा भोलिका दिनबाट एक महिनासम्म हामीले श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नेछौँ। त्यसपछि पुनः यही श्रीमद्देवीभागवतमहापुराणको कथालाई पनि श्रवण गर्नेछौँ। आजका दिनको यो प्रसङ्गलाई भक्तिभावपूर्वक श्रवण गरौँ। भोलिका दिनबाट श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नेछौँ। व्यासजी भन्नुहुन्छ, उहाँको यो वचन सुनेर दुखिता हृदय भएका वैश्य र राजाले प्रसन्नतापूर्वक विनम्र भावले मुनिका चरणहरूमा प्रणाम गरे। भक्तिपरायण चित्त भएका, शान्त स्वभावका तथा हर्षका कारण प्रफुल्ल आँखा भएका ती दुवै वाक्य विशारद राजा र वैश्यले हात जोडेर भन्न लागे, हे भगवान, हामी दुवै दुखी जनलाई हजुरको सूक्ति रूपिणी वाणीले त्यसै प्रकार शान्त तथा पवित्र पारिदियो जसरी गङ्गाले राजा भगीरथलाई गरिदिएकी थिइन्। सज्जन व्यक्ति परोपकार परायण हुन्छन्, स्वाभाविक रूपले गुणहरूका भण्डार र सबै प्राणीहरूलाई सुख दिने खालका हुन्छन्। पूर्वजन्महरूका पुण्यको कारण नै महान दुःखको नाश गर्ने हजुरको यस शुभ आश्रममा हामी दुवैको आगमन भयो। पृथ्वीमा धेरैजसो मनुष्य स्वार्थी हुन्छन्, परन्तु अरूको हित साधनमा कुशल हजुर जस्ता केही मात्र व्यक्ति कतै कतै भेटिन्छन्। हे मुनि श्रेष्ठ, म दुखी हुँ र यी वैश्य अत्यन्त दुखी छन्। हामी दुवै यस संसारबाट पीडित छौँ। हे विद्वान गुरुजन, हजुरको यस आश्रममा आएर प्रसन्नतापूर्वक हजुरको दर्शन र उपदेश श्रवणबाट हाम्रो शारीरिक तथा मानसिक क्लेश टाढा भएका छन्। हे ब्राह्मण, हजुरको अमृतमय वाणीको रसबाट हामी दुवै धन्य र कृतकृत्य भयौँ। हे करुणा सागर, हजुरले आफ्नो कृपाले हामी दुवैलाई पवित्र पारिदिनुभयो। हे साधु, हामी दुवै थाकेर यस संसार रूपी महासागरमा डुबिरहेका छौँ। यो जानेर अब हजुर गुरु बनेर हामी दुवैको हात समात्नुहोस् र मन्त्रदान दिएर यो भवरूपी सागरबाट पार गराइदिनुहोस्। अब अत्यन्त कठोर तपस्या गरी हामी दुवै सुख प्रदान गर्ने जगदम्बाको आराधना गरी उहाँकै दर्शन प्राप्त गरी फर्केर आफ्ना घरमा जानेछौँ। हजुरको मुखारविन्दबाट देवीको नवाक्षर मन्त्र ग्रहण गरी हामी दुवै निराहार रहेर व्रत गर्नेछौँ र त्यस मन्त्रको जपको जुन फल हुनेछ त्यसलाई प्राप्त गर्नेछौँ। व्यासजी भन्नुहुन्छ, यस प्रकार ती दुवैले आग्रह गरेपछि मुनि श्रेष्ठ सुमेधाले तिनलाई ध्यान बीजसहित देवीको मङ्गलकारी नवाक्षर मन्त्र प्रदान गर्नुभयो। ती दुवै वैश्य र राजा मुनिबाट मन्त्र र त्यसका ऋषि छन्द देवताको ज्ञान प्राप्त गरी उहाँसित आज्ञा लिएर नदीको अति उत्तम तटमा गए। अत्यन्त कृशकाय ती दुवै एकान्त निर्जन स्थानमा आसन लगाएर स्थिर चित्त भएर बसे। ती दुवैले शान्त चित्त तथा ध्यानपरायण भएर मन्त्र जप र भगवतीका तीनवटै चरित्रहरूको पाठ गर्दै एक महिनाको समय व्यतीत गरे। एक महिनाको व्रतबाट नै उनीहरूमा भगवती भवानीका चरण कमलमा उत्तम प्रीति उत्पन्न भयो र उनीहरूको बुद्धि स्थिर भयो। ती दुवै नित्य गएर एक पटक महात्मा सुमेधा मुनि, जो उनीहरूका गुरु थिए, उनीहरूका चरणहरूमा प्रणाम गर्दथे र त्यहाँबाट फर्किएर फेरि आफ्नो कुशको आसनमा बस्दथे। ती दुवै अन्य कुनै पनि कार्य गर्दैनथे र सदैव देवीको ध्यान तथा मन्त्र जपमा मात्रै संलग्न रहन्थे। हे राजेन्द्र, यस प्रकार एक वर्ष पूर्ण भएपछि ती फलाहारको त्याग गरी पातको मात्रै आहार गर्न लागे।
हे नृपति, दुवै वैश्य र राजाले एक वर्षसम्म सुकेका पात खाएर इन्द्रियहरूलाई वशमा गरी जप र ध्यानमा रत रहँदै तपस्या गरे। यस प्रकार 2 वर्ष व्यतीत भएपछि ती दुवैलाई कुनै समय सपनामा भगवतीको मनोहारी दर्शन प्राप्त भयो। राजाले सपनामा देवी जगदम्बिकालाई रातो वस्त्र धारण गर्नुभएको तथा सुन्दर आभूषणहरूबाट अलङ्कृत भएको देखे। सपनामा देवीको दर्शन प्राप्त गरी दुवै प्रेम भावले परिपूर्ण भए अनि ती दुवै तेस्रो वर्षमा मात्र जलको आहारमा रहन लागे। यस प्रकार 3 वर्षसम्म तपस्या गरे पश्चात ती दुवै राजा र वैश्य मनमा देवीको साक्षात् दर्शनको लालसाले चिन्तित भए। अत्यन्त दुखी तथा व्याकुल भएर ती दुवैले निश्चय गरे कि मनुष्यहरूलाई शान्ति प्रदान गर्नुहुने देवीको प्रत्यक्ष दर्शन प्राप्त भएन, अतएव हामी शरीरको त्याग गरिदिनेछौँ। यस्तो मनमा विचार गरी राजाले एक हात प्रमाणको त्रिभुजाकार सुन्दर तथा सुस्थिर अग्निकुण्ड बनाए। त्यसमा अग्निको स्थापना गरी राजा आफ्नो शरीरबाट कुनै अंश काटेर हवन गर्न लागे। साथै अत्यन्त भक्तिमान त्यो वैश्य पनि प्रदीप्त अग्निमा आफ्नै शरीरका अंशहरू हवन गर्न तत्पर भयो। तत्पश्चात ती दुवै जब आफ्नै रक्तले देवीलाई बलि दिनका लागि उद्यत भए तब भगवतीले ती दुवैलाई प्रेम भक्तिमा तन्मय र अत्यन्त दुखी देखेर उनीहरूलाई प्रत्यक्ष दर्शन दिएर भन्न लाग्नुभयो। देवी भन्नुहुन्छ, हे राजेन्द्र, आफ्नो मनोभिलाषित वर माग, परन्तु यस्तो कुकर्म नगर। म आज तिम्रो तपस्याबाट सन्तुष्ट छु। अब मैले बुझेँ कि तिमीहरू मेरा सच्चा भक्त हौ। त्यसपछि देवीले वैश्यसित पनि भन्नुभयो, हे महामती, म प्रसन्न छु। तिम्रो अभीष्ट, तिमीले इच्छा गरेको कुरा के हो? तिम्रो मनमा जे जति पनि छ माग, म त्यसलाई अवश्य पनि प्रदान गर्नेछु। व्यासजी भन्नुहुन्छ, उहाँको यस वचनलाई सुनेर प्रसन्न मनका राजाले देवीसित भने कि बलपूर्वक म शत्रुहरूको नाश गरी आफ्नो राज्यलाई पुनः प्राप्त गरौँ। मलाई आज यही वरदान दिनुहोस् अनि हजुरप्रति भक्ति पनि सदा रहिरहोस्। तब देवीले उनीसित भन्नुभयो, हे राजेन्द्र, आफ्नो घर जाऊ। तिम्रा शत्रुहरू चाँडै बलबाट क्षीण भएर तिमीसँग पराजित हुनेछन्। हे महाभाग, तिम्रा मन्त्रीगण आएर तिम्रा चरणमा पर्नेछन्। अब तिमी आफ्नो नगरमा सुखपूर्वक राज्य गर। हे राजेन्द्र, आफ्नो विस्तृत साम्राज्यमा 10,000 वर्षसम्म शासन गरी देहत्याग पश्चात सूर्यबाट जन्म प्राप्त गरी तिमी सावर्णी नाम गरेका मनु हुनेछौ। व्यासजी भन्नुहुन्छ, शुद्ध हृदय वैश्यले हात जोडेर भने, अब मलाई न घरको आवश्यकता छ, न धनको तथा न पुत्रको नै। हे आमा, यी सबै बन्धनमा पार्ने र सपना झैँ नश्वर हुन्। अतः हजुर मलाई बन्धनको नाश गर्ने र मोक्ष दिने दिव्य ज्ञान प्रदान गर्नुहोस्। यस असार संसारमा अज्ञानीहरू डुब्दछन् र ज्ञानी पार तर्दछन्, यसैले ती संसारको इच्छा गर्दैनन्। तब आफ्ना समक्ष उभिएको वैश्यका कुरा सुनेर देवी महामायाले भन्नुभयो, हे वैश्य श्रेष्ठ, तिमीलाई ज्ञान प्राप्त हुनेछ, यसमा सन्देह छैन। यस प्रकार ती दुवैलाई वरदान दिएर देवी त्यही अन्तर्धान हुनुभयो। तब भगवती अन्तर्धान हुनुभएपछि राजा सुरथले ती मुनि श्रेष्ठलाई प्रणाम गरी घोडामा चढेर जाने निश्चय गरे। तब उनका प्रजाजनहरू र मन्त्रीगणहरूले त्यहाँ आएर प्रणाम गरे, हात जोडेर उभिए तथा विनम्र भएर राजासित भन्न लागे, हे राजेन्द्र, हजुरका शत्रुगण आफ्नो पापको कारण युद्धमा मारिए। हे भूप, अब हजुर आफ्नो नगरमा निवास गरी निष्कण्टक राज्य गर्नुहोस्। तिनको कुरा सुनेर राजा मुनिश्रेष्ठलाई प्रणाम गरी उहाँसित आज्ञा लिएर मन्त्रीहरूका साथमा हिँडे। ती आफ्नो राज्य, स्त्री र बन्धुबान्धवहरूलाई पाएर समुद्र पर्यन्त सम्पूर्ण पृथ्वीको राज्य भोग्न लागे। वैश्य पनि ज्ञान प्राप्त गरी सर्वथा आसक्तिरहित र बन्धनबाट मुक्त भएर तीर्थहरूमा भ्रमण गर्दै तथा भगवतीका गुणहरूको गान गर्दै समय व्यतीत गर्न लाग्यो। यस प्रकार देवीको परम अद्भुत लीला तथा राजा र वैश्यहरूद्वारा गरिएको उहाँको आराधना एवं फलप्राप्ति मैले यथार्थ रूपले तपाईसित भने। देवीको शुभ आविर्भाव र उहाँद्वारा दैत्यहरूको विनाशको कथा पनि मैले तपाईसित भने। भक्तहरूलाई अभय प्रदान गर्नुहुने ती भगवती यस्ती प्रभावकी हुनुहुन्छ।
जो मनुष्य उहाँको यस उत्तम आख्यान नित्य सुन्दछ त्यसले संसारमा अद्भुत सुख प्राप्त गर्दछ, यो सत्य हो। यस पवित्र तथा अद्भुत आख्यान श्रवण गर्नाले यसले ज्ञान, मोक्ष, कीर्ति र सुख प्रदान गर्दछ। जो मनुष्यहरूका सबै कामनाहरूको पूर्ति गर्ने तथा समस्त धर्महरूको सार र धर्म, अर्थ, काम र मोक्ष प्राप्तिको परम कारण बताइएको छ देवीको आराधनालाई। सुतजी भन्नुहुन्छ, राजा जनमेजयले सोध्नु भएपछि सबै अर्थ तत्त्वहरूलाई जान्नुहुने सत्यवती पुत्र व्यासले उनीसित यो दिव्य देवी भागवत संहिता भन्नुभयो। परम दयालु भगवान कृष्ण द्वैपायन मुनि व्यासले शुम्भ दैत्य वधको कथामा आधारित देवी चण्डिकाको चरित्रको वर्णन गर्नुभएको थियो। हे मुनीश्वरहरू, समस्त पुराणहरूको सार स्वरूप यो इतिहास मैले हजुरहरूका सामुन्नेमा वर्णन गरेँ। अब हजुरहरू के सुन्न चाहनुहुन्छ? आफ्ना जिज्ञासालाई मेरा अगाडि प्रस्तुत गर्न सक्नुहुन्छ। मैले हजुरहरूका ती सम्पूर्ण जिज्ञासाहरूलाई समाधान गर्नेछु। उनै पराम्बा भगवती जगदम्बिकाको कृपा र मेरा सद्गुरुदेवको कृपाले उनै देवीका लीलाहरू श्रवण गर्नका लागि हजुर तयार हुनुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्ग यहीँ विश्राम भएको छ। यसपछि हामीले भोलिका दिनहरूबाट एक महिनासम्म श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नेछौँ। त्यसपछि फेरि देवी भागवतका महत्त्वपूर्ण प्रसङ्गहरूलाई लिएर उपस्थित हुने नै छौँ। हजुरहरू सम्पूर्णमा देवीको अनि श्री स्वस्थानी माताको पनि कृपा सदा सर्वदा रहिरहोस्। नमस्कार।